नमस्कार अनि जय मसीह सम्पूर्ण दर्शकवृन्दहरूलाई। म एल्डर सिलास राईको र तपाईँहरू समक्षमा फेरि मैले क्रिस्चियन टक सो युके लिएर आएको छु। र आज मेरो पाहुना हुनुहुन्छ, उहाँ युकेको भान्जा हुनुहुन्छ अनि भान्जा हुनुको साथसाथै उहाँ क्रिस्चियन युथहरूको बिचमा चाहिँ उहाँ सेवाकाईहरू गर्नुहुन्छ र उहाँले चाहिँ क्रिस्चियन थियोलोजी अनि क्रिस्चियन लिडरसिपमा चाहिँ ब्याचलर डिग्री गरेर ग्रेजुएसन भर्खरै गर्नुभएको छ र उहाँ एउटा पास्टरको रूपमा पनि अभिषेक हुनुभएको छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ।
हजुर, मेरो नाम ड्यानियल सुनवार हो। म अहिले 25 वर्ष को पुगेको छु अनि म अहिले इङ्ल्यान्डको डनकास्टर भन्ने ठाउँमा म परमेश्वरको सेवाकाई गरिरहेको छु अनि विशेष गरी चर्चमा चाहिँ म अहिले कम्युनिटी पास्टरको रूपमा म त्यहाँ सेवाकाई गरिरहेको छु।
हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै यो तपाईँको भेल्युएबल टाइम लिएर यो क्रिस्चियन टक सो युकेमा आइदिनु भयो।
हजुर।
र साथै अहिले युकेभरि युथहरूमा चाहिँ तपाईँको नामहरू अनि तपाईँले दिनुभएको वचनहरूद्वारा चाहिँ एकदमै धेरै आशिषित भएको भन्ने मैले सुन्नमा आएको छ। र साथै तपाईँको रोचक एउटा कसरी येशू ख्रीष्टलाई पाउनुभयो, कसरी तपाईँले येशू ख्रीष्टमा मुक्ति अनि जीवन पाउनुभयो भनेर चाहिँ एकदमै रोचक एउटा कहानी छ भन्ने कुरा मैले सुन्नमा आएको छ। त्यही भएर पनि आज मैले तपाईँले प्रोग्राममा स्पेसली लिएको छु र तपाईँ कसरी चाहिँ येशू ख्रीष्टलाई चाहिँ पाउनुभयो त?
हजुर हुन्छ। सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु कि परमेश्वरले तपाईँ र हामीलाई बनाउनु भयो र तपाईँ र हामीलाई परमेश्वरले मुक्ति पनि दिनुभयो। अनि यही मुक्तिकै सन्देशले नै गरेर हामीले अहिले नयाँ जीवन पाएको छौँ र यही मुक्तिकै सन्देशले नै गरेर तपाईँ र हामीले अनन्त जीवन पाएका छौँ। अनि विशेष गरी मेरो गवाही भन्नुपर्दाखेरि म चाहिँ अब हामी सबै यङ्स्टर्स जस्तै अब म पनि यङ हुँदाखेरि एक प्रकारको मम्मी चर्च जानुहुन्थ्यो, तर हाम्रो परिवारमा हामी कसैले विश्वास गरेको थिएनौँ।
हजुर,
अनि म सानो भए तापनि मलाई जीवनमा चाहिँ मेरो धेरै सोचहरू थियो। मैले सोच्थेँ जीवनको पर्पस के हो, जीवनको मिनिङ के हो भनेर। अनि त्यस साथसाथै मैले चाहिँ अब विभिन्न कुराहरूमा पनि मैले हात हालेँ। मैले चाहिँ जीवनलाई खोज्दा खोज्दै मैले विभिन्न कुराहरूमा हात हालेँ। अनि जुनै ठाउँमा जाँदा पनि मेरो जीवनमा चाहिँ त्यो खालीपना मलाई महसुस भयो। अनि सबै ठाउँमा मैले खोजेँ, कुनै ठाउँमा पनि त्यो खालीपना मेरो भरेन। अनि अन्तमा आएर म लन्डनमा हाम्रो अङ्कलले मलाई परमेश्वरको वचन सुनाउनु भयो, मैले सुनेँ अनि मलाई एकदमै राम्रो लाग्यो। अनि त्यसपछि म फेरि डनकास्टरमा गएँ। डनकास्टरमा गएर मलाई याद छ, त्यहाँ मामाहरूले, अङ्कलहरू, फुपाहरूले, उहाँहरूले मलाई वचन सुनाउनुहुन्थ्यो। मैले सुन्थेँ तर पनि मलाई केही जस्तो लाग्दैन थियो। मैले वचन सुन्थेँ अनि मैले चाहिँ एहे होइन अब हुनुहुँदो रहेछ परमेश्वर, राम्रो असल राम्रो होइन हुनुहुँदो रहेछ अनि मैले सोच्थेँ। अनि मलाई केही भित्री रूपमा मलाई केही त्यस्तो चासो र भित्री रूपमा मलाई के त्यो परमेश्वरको खाँचो मैले त्यो मलाई महसुस भएन। अनि म फेरि एकचोटि एउटा मण्डली गएँ अनि त्यो मण्डलीमा मैले फेरि परमेश्वरको वचन सुनेँ। अनि त्यो मण्डलीमा चाहिँ मैले परमेश्वरको वचन सुन्दाखेरि एक्कासी मेरो जीवनमा मैले नराम्रो मार्गमा म हिँडिरहेको रहेछु भनेर मलाई एक्कासी त्यो प्रकाश आयो। अनि मनमा मलाई त्यो अहिले त्यति बेला हेर्दाखेरि मलाई के हो थाहा भएन, तर अहिले फर्केर हेर्दा एक प्रकारको मनमा चाहिँ त्यो पवित्र आत्माले मलाई त्यो कन्भिक्सन दिनुभएको रहेछ। अनि त्यतिखेर नै मलाई थाहा भयो कि मेरो जीवनमा जुन चाहिँ यो खालीपना छ, जुन खालीपनाको लागि चाहिँ मैले विभिन्न संसारको कुरामा हेरिरहेको छु, त्यो खालीपना चाहिँ परमेश्वरले मात्र भर्न सक्नुहुँदो रहेछ भनेर मलाई थाहा भयो। अनि मैले परमेश्वरलाई त्यो दिन ग्रहण गरेँ अनि मेरो जीवनमा परिवर्तन आयो। अनि मैले मेरो जीवनमा कहिले पनि मैले अनुभव नगरेको आनन्द, शान्ति मैले त्यो दिन अनुभव गरेँ।
अनि त्यतिखेर चाहिँ तपाईँले जुन येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि चाहिँ तपाईँले धेरै ठाउँमा धेरै कुराहरूमा तपाईँले चाहिँ शान्ति अनि तपाईँले आनन्द साथै जीवनको मिनिङ तपाईँले खोज्नु भएको थियो।
हजुर।
तर जब येशू ख्रीष्टलाई तपाईँले पाउनुभयो, पवित्र आत्माको जब अभिषेक भयो, त्यस पछाडि चाहिँ तपाईँले तपाईँको जीवनको मिनिङ पत्ता लगाउनुभयो, तपाईँले एउटा आनन्द प्राप्त गर्नुभयो।
हजुर।
त्यस पछाडि लगत्तै आएर चाहिँ तपाईँले कसरी तपाईँको पहिलेको जीवन चाहिँ कस्तो थियो र पछि येशू ख्रीष्टलाई पाइसकेपछिको जीवन चाहिँ कसरी परिवर्तन भएर आएको तपाईँले पाउनुभयो त?
हजुर, मेरो अब जीवनको कुरा गर्दाखेरि मेरो बोली भिन्दै थियो।
हजुर।
मेरो बोलीको मलाई कन्ट्रोल थिएन।
हजुर, हजुर।
हजुर है, मेरो सोचाइ भिन्दै थियो।
हजुर।
मेरो एक प्रकारको व्यवहार पनि भिन्दै थियो।
हजुर।
मेरो हेराइ, मेरो चालचलनदेखि लिएर सबै कुरामा मेरो धेरै अहिले सोच्दाखेरि आफैलाई नै ओहो म त्यस्तो थिएँ जस्तो खालको त्यस्तो थियो मलाई।
हजुर। हजुर। हजुर।
अनि जब म परमेश्वरमा आएँ, एक्कासी मेरो बोलीमा परिवर्तन आयो। बोलीमा परिवर्तन भन्दाखेरि मैले नराम्रो शब्दहरू मैले बिस्तारै बिस्तारै मैले बोल्न छोडेँ। अनि त्यस साथसाथै मेरो व्यवहारमा पनि परिवर्तन आयो, मेरो सोचाइमा पनि परिवर्तन आयो। अनि हेर्दा हेर्दै अनि यो एउटा अचम्मको कुरा चाहिँ के छ भने मेरो आफ्नो जीवनमा मात्रै होइन, मेरो परमेश्वरले मेरो जीवनमा गर्नुभएको कुरा चाहिँ अब एक प्रकारले जुन चाहिँ बाइबलले भन्दछ कि हामीलाई कप ओभरफ्लो भन्ने जस्तो त्यो एउटा प्रिन्सिपल छ। जब हामी परमेश्वरमा भरिन्दछौँ, ओभरफ्लो भएर हाम्रो सराउन्डिङ अनि हाम्रो एक प्रकारको त्यो कल्चर पनि परिवर्तन हुने, अनि त्यो मैले महसुस गरेँ। अनि मेरो जीवनद्वारा मैले एक प्रकारको मेरो साथीभाइदेखि लिएर मेरो वरिपरिको सबै कुरामा पनि मैले परिवर्तन आएको मैले देखेँ।
भनेपछि हजुरले येशू ख्रीष्टलाई जब पाउनु भएपछि तपाईँ मात्रै परिवर्तन हुनु भएन, तर तपाईँको साथीभाइहरू पनि परिवर्तन भएर आए। अनि साथै तपाईँले अहिले यो क्रिस्चियन्स जगतमा नै, नेपाली क्रिस्चियन्स युथहरूको जगतमा नै, यो युकेभरि नै तपाईँले एउटा एकदमै ठुलो योगदान दिनु भइरहेको छ सेवा सङ्गतिको हिसाबमा। अनि तपाईँ मात्रै एकमात्र व्यक्ति हुनुहुन्छ कि अहिले तपाईँले ब्याचलर डिग्री गरेर ग्रेजुएसन गर्नुभएको छ बाइबल थियोलोजी अनि साथै बाइबल क्रिस्चियन्स लिडरसिपमा। अनि अहिले एउटा पास्टरको रूपमा सेवकाईहरू युथ गर्दै हुनुहुन्छ। तपाईँले टिन च्यालेन्जलाई पनि तपाईँले लिड गर्दै हुनुहुन्छ भन्ने मैले सुन्नमा आएको छ। हजुरले ती सबै गर्दाखेरि अनि गर्नलाई चाहिँ कसरी प्रेरणा मिल्दै गयो त हजुरलाई?
जब मैले प्रभु येशू ख्रीष्टमा मैले परमेश्वरलाई मैले ग्रहण गरेँ, जब मैले मेरो हृदय खोलिकन मैले परमेश्वर मेरो जीवनमा आउनुहोस्, परमेश्वर मेरो यो खालीपनालाई परमेश्वर भरिदिनुहोस् परमेश्वर, अनि तपाईँले मेरो जीवनमा परिवर्तन गर्नुभयो भने परमेश्वर म तपाईँको सेवामा लाग्नेछु परमेश्वर, म तपाईँलाई सेवा गर्नेछु भन्ने मेरो प्रार्थना त्यो थियो। अनि साँच्चै नै परमेश्वरले मेरो जीवनमा एक प्रकारको जुन चाहिँ यो खालीपना थियो त्यो उहाँले भरिदिनु भयो, मेरो जीवनमा उहाँले परिवर्तनहरू उहाँले ल्याउनु भयो। अनि एक्कासी मेरो जीवनमा मैले के सोच्थेँ भने म चाहिँ अब ठिकै छ, म विश्वासी भएर बस्छु, म मण्डली जान्छु आउँछु, म त्यतिमै खुसी छु भनेर मैले त्यस्तो प्रकारको मेरो सोचाइ थियो। तर एक्कासी परमेश्वरले एक दिन मेरो जीवनमा चाहिँ अब होइन तिमीले अब वचन बाँड्नुपर्छ भन्ने मलाई त्यो अनुभव र त्यो एउटा जीवनभित्र एउटा त्यो परमेश्वरको आवाज मैले महसुस भयो मेरो जीवनमा आफैमा मलाई। अनि त्यसपछि म पहिला एउटा इभान्जलिजम ट्रेनिङ स्कुलमा म गएँ। अनि त्यहाँ जाँदाखेरि मलाई अब वचन बाँड्न एकदमै डर लाग्ने, अब म चाहिँ कहिले पनि मान्छेहरूको अगाडि उभिएर म वचन बाँड्छु भनेर मैले त्यो सोचेको पनि थिइनँ। अनि मलाई डर पनि हुन्थ्यो हृदयमा। अनि तर एक्कासी अब मैले त्यहाँ प्रिन्सिपललाई गएर भने हामी मिसनको लागि जाँदैछौँ, जाँदै थियौँ एउटा देशमा। अनि मैले उहाँलाई गएर भने मैले परमेश्वरले मलाई वचन बाँड्नु भनेर त्यो भन्नुभएको जस्तो मलाई महसुस भयो, मलाई त्यो अगुवाई आएको छ, म के गरौँ भनेर मैले उहाँलाई सोधेँ। उहाँले के भन्नुभयो, अनि गर न त तिमी होइन। अनि तर मैले चाहिँ भने होइन, मलाई त एकदमै डर लाग्छ, म त बोल्न पनि सक्दिनँ, म त गर्न पनि सक्दिनँ मैले भनेँ। अनि उहाँले मलाई तर एकदमै हौसला दिनुभयो, अपर्च्युनिटी दिनुभयो। अनि मैले एकचोटि वचन बाँडेँ, मैले परमेश्वरको वचन। जब मैले त्यो परमेश्वरको वचन बाँडेँ, मैले त्यो बाँड्ने बित्तिकै मलाई त्यतिखेर नै मलाई थाहा भयो कि परमेश्वरले मलाई वचनको लागि निम्ति उहाँले मलाई चुन्नु भएको रहेछ, परमेश्वरले मलाई उहाँको सन्देश बाँड्नुको लागि उहाँले मलाई चुन्नु भएको रहेछ भनेर। अनि त्यसै गरी मैले परमेश्वरको वचनहरू म बाँड्दै गएँ, म विभिन्न ठाउँहरूमा मैले बाँडेँ। अनि परमेश्वरले विभिन्न ढोकाहरू खोलिदिनु भयो। अनि मैले डनकास्टरमा मैले के पनि गर्छु भने मैले बिग्रेको केटाहरूलाई, ग्याङमा फसेको केटाहरूलाई मैले उनीहरूलाई काउन्सिलिङ दिने गर्छु। त्यो साथसाथै मैले युथको एउटा ग्रुपमा पनि मैले त्यहाँ परमेश्वरको मैले वचन बाँड्ने यो परमेश्वरले मलाई अपर्च्युनिटी दिनुभएको छ। त्यो साथसाथै त्यो डनकास्टरको त्यो कम्युनिटीमा भएर त्यो कम्युनिटीमा परमेश्वरको सन्देश र परमेश्वरको सेवा गर्ने अवसर उहाँले मलाई दिनुभएको।
हजुरले युकेको नेपाली चर्चहरू सम्पूर्ण चर्चहरूमा गएर प्रिचिङहरू पनि तपाईँले गर्नुभएको छ, तपाईँले सुसमाचारहरू सुनाउनु भएको छ। साथै अस्ति मात्रै भएको युकेकै फर्स्ट टाइम भएको त्यो युथ सम्मेलनमा चाहिँ एड्रियन देवन पनि नेपालबाट आउनुभएको थियो। अनि उहाँको साथमा तपाईँले प्रिच गर्नुभएको थियो त्यो सबै युथहरू भएको ठाउँमा, अनि धेरै आशिषित भएको कुराहरू मैले सुन्नमा आयो। यसको साथसाथै तपाईँले कस्तो कस्तो युथहरू, कस्तो कस्तो टाइप्सको, कस्तो कस्तो लतमा कुलतमा पसेको युथहरूलाई तपाईँले इन्काउन्टर तपाईँको सेवाकाईमा गर्नुभयो र कसरी उनीहरूलाई चाहिँ परमेश्वरमा तपाईँले ल्याउनु भएको छ अनि लाँदै हुनुहुन्छ, अलिकति तपाईँले भनिदिन चाहनुहुन्छ कि त्यसबारेमा?
अब कथाहरू त अब धेरै छन् है। अब मैले भर्खर भर्खर मैले सुरु गर्दाखेरि मेरो हृदयमा चाहिँ एकदमै जोस जागेको थियो।
हजुर।
म चाहिँ बाटोमा मान्छे भेट्ने बित्तिकै च्याप्प समातेर म सुनाइदिइहाल्थेँ, चाहे ऊ इङ्ग्लिस होस्, चाहे ऊ नेपाली होस्, होइन जुन देशको होस्, मलाई एकदमै जोस जागेको थियो।
हजुर।
अनि धेरैचोटि मलाई मान्छेहरूले अब पिट्ने धम्की पनि दिए।
हजुर। हजुर।
होइन, बाटोमा मैले अब बाँड्थेँ अनि मलाई चाहिँ अब तँ फुच्चे भनेर मलाई पिट्न त्यसो पनि मलाई आयो।
हजुर।
अनि अब कथाहरू धेरै छन्। अनि अब किन मेरो प्यासन परमेश्वरको, किन मेरो चाहिँ एक प्यासन धेरै छ भन्नुपर्दाखेरि चाहिँ मैले अब काम गर्दा म मेरो मेन मिनिस्ट्री चाहिँ मैले केमा गर्छु भने मैले चाहिँ अब त्यसै नराम्रो कुलतहरूमा फसेको उहाँहरूलाई मैले त्यो इन्करेज काउन्सिलिङहरूमा दिन्छु।
हजुर। हजुर।
अनि एउटा अब यङ केटी हुनुहुन्थ्यो है, उहाँ चाहिँ एकदमै यङ, अब 19-20 वर्षको केटी।
हजुर। हजुर। हजुर।
अनि ऊ आयो एक्चुली हामी हुने ठाउँमा।
हजुर।
अनि उसँग म कुरा गरेँ, उसले आफ्नो जीवन कथाहरू मलाई बाँड्न थाल्यो।
हजुर।
अनि जीवन कथाहरू बाँड्दाखेरि एकदमै मलाई दुःख लाग्यो। ऊ अब उसको उमेर मैले सोधेँ, 19 वर्ष 20 वर्षको उमेर।
हजुर। हजुर।
अनि उसले मलाई कथाहरू सुनाउन थाल्यो अब।
हजुर।
अनि कथाहरू सुन्दा मलाई एकदमै मन दुख्यो। अब यस्तो भर्खरको उमेरको केटी तर ऊ यस्तोमा लागेको देख्दा मलाई एकदमै मन दुख्यो।
हजुर। हजुर।
अनि फेरि अनि त्यस्तै अब उसँग कुरा गर्दा गर्दा अनि उसलाई मैले भने अब तिमी के, अब तिम्रो जीवनको उद्देश्य के छ हो भन्दा, उसले मेरो जीवनको उद्देश्य त मलाई थाहा छैन, अब के हो मलाई केही पनि थाहा छैन भनेर उसले मलाई भन्न थाल्यो।
हजुर। हजुर।
अनि मैले उसलाई परमेश्वरको वचनहरू मैले उसलाई सुनाउन थालेँ, परमेश्वरको वचनहरू मैले उसलाई भन्न थालेँ।
हजुर। हजुर।
अनि उसले मलाई भन्न थाल्यो कि परमेश्वरले मलाई साँच्चीकै यति यस्तो प्रेम गर्नुहुन्छ र भनेर।
हजुर। हजुर।
अनि उसले भन्यो कि अब म हेर्छु, अब म काहीँ पनि यस्तो प्रेमहरू पाउँदिनँ, परमेश्वरले साँच्चीकै यस्तो प्रेम गर्नुहुन्छ भनेर उसले मलाई भन्यो।
हजुर। हजुर।
अनि मैले उसलाई परमेश्वरको वचन बाँड्ने मैले अपर्च्युनिटी पाएँ।
हजुर।
अनि त्यस्तै खालको विभिन्न व्यक्तिहरूसँग हामी म डनकास्टरमा म सेवकाई गर्छु।
हजुर। टिन च्यालेन्ज, जहाँ चाहिँ बिग्रेको नानीहरू, बिग्रेको बालबच्चाहरूदेखि लिएर युथहरू, सम्पूर्ण टिनहरू सबैजना आएर चाहिँ त्यहाँनिर बस्ने गर्छन्। त्यहाँनिर चाहिँ उहाँले गएर चाहिँ काउन्सिलिङ, उनीहरूलाई सेवकाई, उनीहरूलाई सिकाउने अनि राइट बाटोमा ल्याउने काम पनि उहाँले गर्नुहुन्छ। र उहाँको एक्सपिरियन्स सानो बच्चादेखि लिएर ठुलो वृद्धलाईसम्म उहाँले काउन्सिल गर्नुभएको छ। यसैमा म तपाईँलाई के सोध्न चाहन्छु भने हजुरले तपाईँको अहिलेको सेवकाईसम्ममा तपाईँले अलिकति एज पुगेको व्यक्तिहरूलाई पनि ह्यान्डल गर्नुभएको छ होला, जो कुलतमा लागेका थिए, फँसेका थिए, त्यो एक्सपिरियन्स पनि तपाईँले दर्शक माझको समक्ष चाहिँ सेयर गरिदिनुहुन्छ कि?
हजुर हजुर, एउटा इन्सिडेन्ट भन्नुपर्दाखेरि यो धेरै लामो भन्दा पनि यस्तै 1.5 वर्षको कुरा अगाडिको कुरा होला यो। मैले त्यो एउटा ठाउँमा मैले सेवकाई, मैले त्यस सेवकाई त्यहाँ परमेश्वरको त्यो वचनहरू बाँडिराख्दाखेरि त्यहाँ एकजना व्यक्ति हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ अलि यस्तै 40-50 जति त्यतिको उमेरमा हुनुहुन्थ्यो होला उहाँ।
हजुर। हजुर। हजुर।
अनि उहाँ इङ्ग्लिस हुनुहुन्थ्यो। अनि म उहाँसँग कुरा गर्न खोजेँ, जति कुरा गर्न खोज्दा पनि उहाँले चाहिँ मलाई होइन रिसाएर झर्केर बोल्नुभयो।
हजुर। हजुर। हजुर।
अनि मैले फेरि गएर म कोसिस गर्छु बोल्न, फेरि झर्केर बोल्नुहुन्छ।
हजुर।
अनि किन भन्दाखेरि उसले मलाई के भन्यो भने तँ होइन खुबै आएर मलाई तैँले अब दिन्छस् सुझाव, तँ त के अरे तँ त मेरो छोरा हुनेको उमेर छस् भनेर उसले मलाई भन्यो है।
हजुर। हजुर। हजुर।
अनि त्यही पनि मैले उसलाई भन्न थालेँ। अनि मैले उसलाई अब होइन मैले कोसिस गरिराखेँ मैले। अनि एक्कासी मैले भने परमेश्वर अब गाह्रो भयो परमेश्वर, अब के भन्नु परमेश्वर म उसलाई होइन, कसरी हाम्रो कन्भर्सेसनलाई अगाडि बढाउनु भन्ने मैले प्रार्थना गर्न थालेँ।
हजुर। हजुर। हजुर।
अनि त्यतिखेरको समयमा त्यति बेला नै परमेश्वरले मलाई उसको बुवाको बारेमा सोध भनेर मलाई भन्नुभयो।
हजुर। हजुर। हजुर।
मैले उसको बुवाको बारेमा सोधेँ।
हजुर।
अनि कुरा सोद्धाखेरि चाहिँ उसको र उसको बुवाको चाहिँ एक प्रकारको सम्बन्ध एकदमै नराम्रो रहेछ।
हजुर।
अनि मैले उसलाई भन्न थालेँ, तिम्रो पृथ्वीको बुवा जस्तो भए तापनि परमेश्वर चाहिँ उहाँ असल बुवा हुनुहुन्छ, उहाँ हामीलाई प्रेम गर्नुहुने एकदमै प्रेमिलो बुवा हुनुहुन्छ।
हजुर। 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 हजुर।
अनि उहाँले सबै कुरा तपाईँ र हाम्रो निम्ति भलाइको निम्ति उहाँले गर्नुहुन्छ। अनि तपाईँको पृथ्वीको बुवासँग जस्तो तपाईँको एक्सपिरियन्स भए तापनि परमेश्वरसँग तपाईँको असल एक्सपिरियन्स हुनेछ।
हजुर। हजुर।
मैले जब उसलाई भन्न थालेँ, एक्कासी एकदमै रिसा व्यक्ति ऊ रुन थाल्यो मेरो अगाडि, रुन थाल्यो, सबैको अगाडि ऊ रुन थाल्यो।
हजुर। हजुर।
अनि मैले उसलाई प्रार्थना गरेँ। अनि मैले उसलाई अब मैले भेट्छु कि भेट्दिनँ मलाई थाहा भएन उसलाई।
हजुर। हजुर। हजुर।
अनि मैले त्यतिखेर उसलाई मैले भनेँ, हेर मैले परमेश्वरको बारेमा मैले उसलाई बसेँ, म धेरै लामो समयसँग मैले बसेर उसलाई मैले परमेश्वरको बारेमा भनेँ, प्रभु येशू ख्रीष्टको बारेमा मैले उसलाई भनेँ।
हजुर। हजुर। हजुर।
अनि अन्तमा आएर मैले उसलाई अपर्च्युनिटी पनि दिएँ, हेर म तिमीलाई भेट्छु कि भेट्दिनँ मलाई थाहा छैन, तर तिमीलाई परमेश्वरलाई तिमीले ग्रहण गर्न चाहन्छौ भने, परमेश्वरलाई आफ्नो हृदयको तिमीले लर्ड भन्न चाहन्छौ भने म तिमीलाई यो अपर्च्युनिटी दिनेछु कि तिमी परमेश्वरलाई आफ्नो जीवनको लर्ड बनाउन तिमी एक्सेप्ट गर्न तयार छौ भन्ने मैले उसलाई त्यो अपर्च्युनिटी दिएँ। अनि उसले त्यतिखेर नै सबैको अगाडि रुँदै घुँडा टेकेर उसले परमेश्वरलाई ग्रहण गर्यो।
हजुर, आमेन।
आमेन।
एकदमै परमेश्वरको तपाईँले ठुलो काम गर्नुभएछ एउटा व्यक्तिलाई जसरी तपाईँले परमेश्वरमा ल्याउनु भयो, साथै तपाईँले त्यो सुसमाचार सुनाएको थ्रु चाहिँ बाउ र छोराको पनि अवश्य पनि राम्रो सम्बन्ध हुन गयो होला भन्ने म आशा गर्दछु।
हजुर।
र प्रोग्रामको अन्त्य अन्त्यतिर आएको छ, समयको पाबन्दीले गर्दाखेरि मैले प्रोग्रामलाई अलिकति छोटो गर्नुपर्छ। धेरै कुराहरू क्वेसन्सहरू गर्नुपर्ने थियो तपाईँसँग, धेरै कुराहरू लिनुपर्ने थियो, आशिषको कुराहरू थियो, धेरै ज्ञानका कुराहरू थियो तपाईँबाट। तैपनि म समयको पाबन्दीले गर्दाखेरि म तपाईँलाई अन्त्यमा चाहिँ के सोध्न चाहन्छु भने, जो जति युथहरू छन् युकेमा अथवा नेपालमा अनि संसारभर रहेको क्रिस्चियन्स युथहरू, साथै अक्रिस्चियन्स युथहरू, जोसुकै होस्, बिलिभर होस् अथवा नन बिलिभर, क्रिस्चियन्स होस् अथवा क्रिस्चियन्स नभएको व्यक्तिहरू होस्, तर सम्पूर्ण युथहरू जसले चाहिँ संसारमा नै आनन्द खोजिरहेका छन्, जसले चाहिँ लाइफको मिनिङ खोजिरहेका छन्, जसले चाहिँ आफ्नो खालीपन उहाँहरूको जीवनमा छ र विभिन्न चिज वस्तुहरू, विभिन्न कुराहरूमा, विभिन्न मानिसहरूमा, विभिन्न धन सम्पत्तिमा खोजिरहेका छन् त्यो खालीपनलाई भर्नको लागि, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ तपाईँले के एउटा भन्न चाहनुहुन्छ?
हुन्छ, विशेष गरी म के भन्न चाहन्छु भने हाम्रो युके तथा संसारभरिको सबै युथ अनि हाम्रो यङ जेनेरेसनहरूलाई हामीले कुर्दछौँ होइन, अब समय धेरै समय छ, अब म धेरै समयसम्म बाँच्छु अनि धेरै एम्बिसन्स हुन्छ, धेरै करियर प्लानिङदेखि लिएर हाम्रो जीवनको एक प्रकारको फुलफिलमेन्टदेखि लिएर धेरै कुराहरू, प्रश्नहरू बोकेर हामी अघि बढिरहेको हुन्छौँ। अनि हाम्रो सोचाइमा चाहिँ के सोच्छौँ भने मेरो कुरा अरू कसैले पनि बुझ्दैन, मेरो कुरा अरू कसैले पनि मलाई मद्दत गर्न सक्दैन, हाम्रो त्यस्तो प्रकारको सोचाइ हुन्छ। अनि एक प्रकारको हाम्रो जीवनभित्र चाहिँ यो विभिन्न कुराहरू लुकिरहेको हुन्छ, विभिन्न यो प्रश्नहरू हुन्छ र यो प्रश्नहरूको जवाब हामीले खोजिरहेको हुन्छौँ, तर बाहिरी रूपमा हामीले भन्न सकिरहेको हुँदैनौँ। र म हाम्रो यङ जेनेरेसनहरूलाई म के एन्करेज गर्न चाहन्छु भने तपाईँको हृदयमा कुन कुराको खालीपना तपाईँलाई महसुस भइरहेको छ, तपाईँको जीवनमा कस्तो प्रकारको प्रश्नहरू छ तपाईँको जीवनमा जुन तपाईँले अरूहरूलाई बाँड्न सकिरहनु भएको छैन, तपाईँहरू समयलाई नपर्खिनुहोस्, समयलाई नपर्खिनुहोस्। तपाईँलाई थाहा छ मान्छेको जीवनमा कुनै घाउ आएको छ भने त्यो घाउलाई समयमा नै हामीले ट्रिटमेन्ट गरेनौँ भने झन् त्यो घाउ बढेर ठुलो हुँदै जान्छ अनि त्यो घाउले धेरै कुराहरू ल्याउँदछ। त्यसै गरी तपाईँ र हाम्रो हृदयको घाउ, हृदयको चोट, हृदयमा भएको कुराहरू हामीले टाइममा डिल गरेनौँ भने धेरै कुराहरू त्यहाँ हुँदछ। अनि त्यसै गरी परमेश्वरको वचनले तपाईँ र हामीलाई के भनेको छ भने परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट तपाईँ र हाम्रो निम्ति पठाउनु भयो, ताकि जो जसले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छ उसले अनन्त जीवन पाउनेछ भनेर। अनि त्यसै गरी हामीले परमेश्वरको वचनमा फेरि निहालेर हेर्दा त्यहाँ के पाउँदछौँ भने परमेश्वरले तपाईँ र हाम्रो निम्ति God has got a wonderful plan. He's got a wonderful purpose for your life and for my life. And God wants to get involved in our lives. And for God to do His great work in you and in me, we need to first of all open up our hearts to Him. परमेश्वरको ठुलो महान काम तपाईँ र हाम्रो जीवनमा हुनको लागि चाहिँ पहिला हामीले आफ्नो हृदय खोल्नु पर्दछ। अनि यङ जेनेरेसनको लागि मेरो म्यासेज त्यही छ, हामी समयलाई नपर्ख्यौँ, हामी आफ्नो घमण्डभित्र हामी धेरै नडुबौँ, तर समयमा नै हाम्रो हृदय खोलिकन यो परमेश्वरको यो एकदमै एडभेन्चरस, एकदमै एक्साइटिङ यो जर्नीमा हामी ओपन माइन्डेड भएर हामीले परमेश्वरलाई हामीले अझै खोजी गरौँ अनि परमेश्वरको वचनमा अझै डुबेर अघि बढौँ।
तपाईँको एकदमै यो आशिषित मेसेजको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। साथै तपाईँले तपाईँको भेल्युएबल टाइम लिएर चाहिँ यो क्रिस्चियन टक सो युकेमा आइदिनु भयो। मेरो इन्भिटेसनलाई तपाईँले स्वीकार गरेर तपाईँको भेल्युएबल कति धेरै टाइम थियो होला, कति धेरै ठाउँमा जानुपर्ने थियो होला, प्रिचहरू गर्नुपर्ने थियो होला, त्यही पनि मेरो यो सोमा आइदिनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। तपाईँको मिनिस्ट्री बढ्दै फुल्दै अनि धेरै आशिषको कुराहरू हामीले सुन्न पाऊँ। साथै म दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ म एल्डर सिलास राईको साथमा यो क्रिस्चियन टक सोमा अहिलेसम्म रहनुभयो र सुन्नुभयो। म आशा गर्दछु तपाईँहरूले धेरै आशिष योबाट मिलेको छ, धेरै कुराहरू तपाईँले जान्नु अनि बुझ्नुभएको छ। साथै म तपाईँहरूलाई के म भन्न चाहन्छु भने फेरि पनि म यस्तै प्रोग्रामहरू, यस्तै नयाँ नयाँ व्यक्तिहरूलाई लिएर नयाँ कथा, नयाँ टेस्टिमनी, नयाँ कुराहरूको साथमा तपाईँहरूमा अर्को एपिसोडमा आउने म बाचा गर्दै म अहिलेको लागि चाहिँ बिदा लिन चाहन्छु। नमस्कार अनि जय मसीह।